नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्यामराना मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले संविधानको प्रावधान, व्यवस्था तथा भावनाको प्रतिकूल हुने गरी केही विधेयकहरू संसदमा दर्ता गरेको काङ्ग्रेसको आरोप। विधेयक फिर्ता नलिए सडक सदनबाटै आन्दोलन गर्ने चेतावनी। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम समयमै सम्पन्न गर्न विकास समितिद्वारा सरकारलाई निर्देशन। भूकम्पले क्षति पुर्याएका 778 खानेपानी योजनामध्ये 109 योजना मात्र सम्पन्न। सङ्घीयता बलियो बनाउने खालको बजेट ल्याउनु पर्नेमा अर्थविदहरूको जोड। व्यापार असन्तुलनको समस्या नियन्त्रण गर्न सरकारलाई सुझाव। र आजदेखि किर्तिपुर मैदानमा व्हिलचेयर एसिया कप क्रिकेट प्रतियोगिता सुरु। अब न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले संविधानको प्रावधान, व्यवस्था तथा भावनाको प्रतिकूल हुने गरी केही विधेयकहरू संसदमा दर्ता गरेको आरोप लगाउँदै त्यस्ता विधेयक फिर्ता लिन माग गरेको छ।
सिंहदरबारमा बुधबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सरकारले संविधानको प्रतिकूल हुने गरी मन्त्री परिषदले निर्णय गरी विभिन्न विधेयकहरू संघीय संसदमा दर्ता गरेको भन्दै आपत्ति प्रकट गरेको हो। बैठकले संविधानमा व्यवस्था भएको पूर्ण प्रेस स्वतन्त्रताको प्रतिकूल हुने गरी सरकारले नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा दर्ता गरेको भन्दै उक्त विधेयकले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने आशय बोकेको निष्कर्ष निकालेको छ। बैठकपछि प्रमुख सचेतक बालकृष्ण खाँडले संविधानको पालना र रक्षा गर्ने मूल दायित्व सरकारको भए पनि सरकारले संविधानको व्यवस्था र भावनाको प्रतिकूल हुने गरी विधेयकहरू संघीय संसदमा दर्ता गराएको आरोप लगाउनुभयो। साथै उक्त विधेयकले राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068को प्रस्तावनामा रहेको स्वायत्तता र स्वतन्त्रता शब्द हटाई स्वतन्त्र संवैधानिक आयोगलाई महान्यायाधिवक्ता कार्यालय अन्तर्गत राख्न खोजिएको प्रमुख सचेतक खाँडले बताउनुभयो।
यो व्यवस्थाको प्रतिकूल हुने गरी नेपाल सरकारले अहिले तीनवटा विधेयकहरू संसदमा दर्ता गरेको छ र एउटा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र अर्को मानव अधिकार आयोगसँग सम्बन्धित विधेयक र राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक। यी तीनटै विधेयकहरूमा संविधानका जुन प्रस्तावनामा प्रावधानहरू छन् र संविधानमा जुन व्यवस्था गरिएको छ त्यो संविधानको प्रतिकूल हुने गरी यी विधेयकहरू आएका छन् र यी विधेयकहरूले मुलुकको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि कुण्ठित गर्नेछ, प्रेस स्वतन्त्रतालाई पनि यसले कुण्ठित गर्नेछ, मानव अधिकारलाई पनि यसले कमजोर बनाउनेछ, नागरिकहरूको नागरिक हकलाई पनि यसले चाहिँ कमजोर गराउनेछ र राष्ट्रिय सुरक्षाको लागि राष्ट्रिय सुरक्षा परिषदलाई पनि यसले निष्प्रयोजन र नेपाली सेनालाई पनि यसले निष्प्रयोजन गर्नेछ। त्यस कारणले राष्ट्रिय सुरक्षाका लागि पनि यी विधेयकहरू चाहिँ गम्भीर खालका छन् र यसले गम्भीर प्रतिफल ल्याउने खालको छ। त्यस्तै विचारको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र मानव अधिकारलाई कुण्ठित गर्ने भएको कारणले यी तीनटै विधेयकहरू सरकारले फिर्ता लिनुपर्दछ भनेर नेपाली काङ्ग्रेसको संसदीय दलले निर्णय गरेको छ र यसका लागि अब हामीले सम्बन्धित निकायलाई, सरकारलाई आग्रह गर्न चाहन्छौँ र यी तीनटै विधेयकहरू फिर्ता लिएर जानुहोस्। यदि सरकारले संयमतापूर्वक यी विधेयकहरू फिर्ता लिएर गयो भने स्थिति सहजीकरण हुनेछ। यदि यी विधेयकहरूलाई जबरजस्ती सदनमा प्रवेश गराउन खोज्यो भने त्यसमा नेपाली काङ्ग्रेसले सदनभित्र पनि र सदन बाहिर सडकमा पनि यसको चाहिँ विरुद्धमा नेपाली काङ्ग्रेसले आफ्नो शक्ति परिचालन गर्नेछ। किनकि नेपाली काङ्ग्रेस सदैव मानव अधिकारको पक्षमा छ र नेपाली काङ्ग्रेसको धारणा छ स्वतन्त्र पत्रकारिता र लोकतन्त्र एउटै सिक्काको दुईटा पाटा हो। जुन समाजमा, जुन मुलुकमा लोकतान्त्रिक मूल्य पद्धति बलियो हुन्छ, लोकतान्त्रिक संस्थाहरू बलियो हुन्छन्, ती मुलुकमा स्वतन्त्र पत्रकारिता पनि बलियो हुन्छ र जुन मुलुकमा स्वतन्त्र पत्रकारिता बलियो रहन्छ त्यहाँ लोकतान्त्रिक मूल्य मान्यता र नागरिक पनि बलियो हुन्छन्। त्यस कारणले नागरिक अधिकारलाई नै कुण्ठित गर्न, लोकतान्त्रिक पद्धतिलाई नै कुण्ठित गर्न यो ल्याइएको छ। त्यस कारणले यसमा चाहिँ हाम्रो घोर विरोध छ र यो सरकारले चाहिँ अविलम्ब फिर्ता लिएर जाओस् भन्ने नै हाम्रो धारणा छ। होइन, फिर्ता लिएन भने चाहिँ फिर्ता लिँदैन भन्ने कुरै नगरौँ, सरकारले फिर्ता लिन्छ भन्ने हामीलाई विश्वास छ र फिर्ता लिनका लागि नै हामीले दबाब सिर्जना गर्नेछौँ।
त्यस्तै सरकारले संसदमा वितरण गरेको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को दफा 6 को उपदफा 3 मा तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा अध्यक्षले सेना परिचालनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सकिनेछ भन्ने प्रावधान राखिएको उहाँले जानकारी गराउनुभयो। उक्त व्यवस्थाले नेपालको संविधानको प्रतिकूल हुने गरी राष्ट्रिय सुरक्षा परिषद र नेपाली सेनालाई पन्छ्याएर प्रधानमन्त्रीको एकल निर्णयबाट सेना परिचालन गर्न खोजिएको प्रमुख सचेतक खाँडको आरोप थियो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम समयमै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा बुधबार बसेको समिति बैठकले मेलम्ची खानेपानी आयोजनाका बाँकी काम छिटो सम्पन्न गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। खानेपानी तथा सरसफाई नीति ल्याउन, खानेपानी र सरसफाईका क्षेत्रमा सञ्चालित योजनाका काम समयमै सम्पन्न गर्न, अनुगमन प्रभावकारी गर्न पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। तराई मधेसका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक र हिमाल एवं पहाड जिल्लाका सुक्खाग्रस्त क्षेत्रमा लिफ्टका माध्यमबाट खानेपानी उपलब्ध गराउन पनि समितिले निर्देशन दिएको छ भने संविधान प्रदत्त स्वच्छ खानेपानी पिउन पाउने जनताको मौलिक अधिकारलाई प्रभावकारी कार्यान्वयन गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न गराउन पनि खानेपानी मन्त्रालयलाई सचेत समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
सरकारको आगामी आब 74-77 को नीति तथा कार्यक्रम र मन्त्रालयको आगामी आबको बजेट व्यवस्थापन र कार्यक्रम तर्जुमाका आधारहरूमा तारतम्यता नदेखिएको हुँदा सरकारको नीति तथा कार्यक्रम अनुरूप नै बजेट निर्माण गर्न गराउन समिति खानेपानी मन्त्रालयलाई निर्देशन गर्दछ। केन्द्र सरकारले प्राथमिकता क्रम छुट्याएर सङ्घ, प्रदेश र स्थानीय तहमा सन्तुलित बजेट विनियोजन गर्न र प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिएका आयोजनाहरू समयमा नै सम्पन्न हुने सुनिश्चितता गरी गर्न समिति मन्त्रालयलाई निर्देशन गर्दछ। खानेपानीमा देखिएको आर्सेनिक प्रदूषणको समस्यालाई दिगो रूपमा समाधान गर्न एवं सुक्खाग्रस्त क्षेत्रको खानेपानी सेवा समेत तदारुकताका साथ समयभित्रै सम्पन्न गर्न समिति मन्त्रालयलाई निर्देशन गर्दछ। राष्ट्रिय खानेपानी तथा सरसफाइ नीति र सो सम्बन्धी ऐन शीघ्र तर्जुमा गरी कार्यान्वयनमा ल्याउन खानेपानी मन्त्रालयलाई निर्देशन गर्दछ। व्यवस्थित ढल निकासको अभावमा वर्षायाममा पानी जमेर सर्वसाधारणले भोग्नु परेको समस्या अन्त्य गर्न व्यवस्थित ढल निकासको व्यवस्था गराउन गराउन समिति खानेपानीलाई मन्त्रालयलाई निर्देशन गर्दछ। यो खानेपानी भनेर मन्त्रालय भनेर भूकम्पबाट क्षति पुगेका खानेपानी आयोजनाहरू शीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याउन तदारुकताका साथ कार्य अगाडि बढाउन निर्देशन गर्दछ। भूमिगत पानीको उचित व्यवस्थापन गर्ने नीति तर्जुमा गर्न र मुहान संरक्षण कार्ययोजना कार्यान्वयनमा ल्याउन निर्देशन गर्दछ। आवश्यकता अनुसार लागत हेरेर मात्रै त्यो चाहिँ मापदण्ड बनाउने कुरा।
बैठकमा खानेपानी मन्त्री बिना मगरले प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको आजको बैठकमा जानकारी दिँदै खानेपानी योजना हुने, कार्यालय हुने, योजना नहुने स्थितिलाई अन्त्य गरिने बताउनुभयो। भूकम्पले क्षति पुर्याएका 778 खानेपानी योजनामध्ये 109 योजना मात्र सम्पन्न हुने बाँकी रहेको भन्दै उहाँले सम्पन्न हुन बाँकी योजना पनि आगामी वर्षभित्र सम्पन्न हुने जानकारी दिनुभयो।
हामीले मुख्य गरी एउटा सरसफाइको क्षेत्रमा र दिशाजन्य फोहोर व्यवस्थापनको विषयमा निकै महत्त्वपूर्ण नीति कार्यक्रममा हामीले हाम्रो आगामी योजनामा समावेश गर्ने प्रयास गरिराखेका छौँ। हाम्रो राज्यको कहिल्यै पनि ध्यान नपुगेको एउटा सेक्टर रह्यो, त्यो भनेको हस्पिटलबाट निस्किने फोहोरहरू भयो, त्यसपछि कल कारखानाबाट निस्किने केमिकल जन्य फोहोर पानीहरूको विषयहरू रह्यो, होटलहरूबाट निस्किने केमिकल जन्य फोहोर पानीको विषयहरू रह्यो। यसमा राज्यले कहिले पनि ध्यान दिन सकिराखेको थिएन र मन्त्रालयको टिम र हामी लागेर यसलाई अलि बढी फोकस गरियो। बिचमा हामीले फिल्डको सम्भावनाहरू पनि हेऱ्यौँ, चुनौतीहरू पनि हेऱ्यौँ र हेर्दाखेरि जसरी हस्पिटलहरूबाट ठोस पदार्थहरूको त्यसको सही व्यवस्थापन चाहिँ भएको देखियो, तर त्यहाँबाट निस्किने, हस्पिटलबाट निस्किने तरल पदार्थहरू चाहिँ सिधै ढलमा गएर मिसिने र त्यो ढलबाट आएका विभिन्न किसिमका रोगका कीटाणुहरू अन्तत गएर जनतालाई नै गएर त्यसको प्रत्यक्ष असर पर्ने, काठमाडौँको ढलको व्यवस्थापन पनि सही नहुने, बर्सातको पानी हुँदाखेरि आँगनैबाट ढल निस्किदिने, ती ढलहरू हस्पिटलबाट कीटाणु लिएर आउने, यस्ता पक्षहरू निकै जोखिमपूर्ण, प्रत्यक्ष जनताको स्वास्थ्यसँग जोडिएको निकै जोखिमपूर्ण र एकदमै सेन्सिटिभ पक्ष रहेछ। त्यसकारण हामीले अहिले यो विषयलाई जोड दिएका छौँ। हामीले यो बिचमा अध्ययन गऱ्यौँ र ढल नीतिको पनि हामीले तयारी गरिसकेका छौँ।
बैठकमा सांसदले खानेपानी र सरसफाई योजना बनाउँदा प्रभाव र दबाव भन्दा आवश्यकताका आधारमा छनौट गर्ने, अधुरा खानेपानी योजनालाई सम्पन्न गराउन, सुक्खाग्रस्त क्षेत्रमा लिफ्टका माध्यमबाट पानी पुर्याउन र मेलम्ची खानेपानी आयोजनाका बाँकी काम सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
प्रत्येक जिल्लालाई समेट्ने किसिमले मुख्य मुख्य योजना राख्नुपर्छ र त्यसमा पनि अब 14 जिल्ला भयो, सबै 75 77 जिल्ला, 14 जिल्ला। त्यसमा मैले जिल्लाको नाम पहिला लिने गरेको थिएन। यो रामेछाप र खानेपानी अति प्रभावित जिल्ला हो भन्ने मैले बुझेको छु अहिलेसम्म। अति प्रभावित जिल्ला। अर्घाखाँचीमा कुनै नदी छैन, साना साना खोला खोल्सा मात्रै छन्। तपाईँहरूले हेरेर अध्ययन गर्दा हुन्छ, यो थाहा चाहिँ छैन खानेपानी मन्त्रालयलाई, हाम्रो राष्ट्रिय सेवा कर्मचारी साथीहरूले यसको अध्ययन चाहिँ छैन। त्यो छ एउटा स्रोतै छैन। तपाईँ हामीले सबैले मिडिया हेऱ्यौँ होला, अहिलेको सामाजिक सञ्जाल हेऱ्यौँ होला, दिनदिनै फेसबुकमा खानेपानीको विषयमा अर्घाखाँचीबाट आइरहेछ। ती वृद्धहरू, ती बच्चाहरू, स्कुल जाने बच्चाहरू स्कुल जान छोडेर खानेपानीको दिन गाग्रो लिएर खोलातिर गइरहेको देखिरहनु भयो होला। दिनदिनै आइरहेछ, डेली आइरहेछ, यो त पढ्नु भयो होला सायद। यस कारणले पनि बुझ्न सकिन्छ कि कुन जिल्ला अति प्रभावित जिल्ला हो भनेर।
अब अहिले ह्यान्ड पम्पहरू तराईमा ह्यान्ड पम्पको सिस्टम छ सभापतिज्यू। अब त्यो ह्यान्ड पम्पमा आफ्नो भोट हालेको मान्छेलाई मात्रै ह्यान्ड पम्प दिने, उसको घरमा पनि, उसको के भन्छ बारीमा पनि, उसको बाहिर हाम्रो दरवाजा राख्ने चलन हुन्छ त्यहाँ पनि, भैँसी गोठमा पनि एकजनाको 5वटा ह्यान्ड पम्प छ भने अर्को आफ्नो मान्छे नजितेको त्यहाँ गाउँपालिका नगरपालिकामा उसले पाउँदै पाउँदैन। अब त्यो आस्थाको आधारमा खानेपानी वितरण हुन्छ र अर्कोतिर हामीले सबैलाई खानेपानी उपलब्ध गराउने संविधानमै लेख्छौँ। त्यो चिजलाई हामीले पुनर्विचार गर्नुपर्ने आवश्यकता छ र त्यसैले म भन्दैछु, जो आखिर केन्द्रीय निकायको सबभन्दा बढी एकाउन्टेबल व्यक्ति त सांसदहरू हुन्छ।
खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले खानेपानी तथा सरसफाई सम्बन्धी नयाँ ऐन तर्जुमा गर्न लागेको पहुँच र प्रभावका आधारमा मन्त्रालयले खानेपानी योजना तर्जुमा नगरेको स्पष्ट पार्दै आर्थिक समृद्धिका लागि खानेपानी क्षेत्रमा बजेट वृद्धि गरिनुपर्नेमा जोड दिनुभयो।
अर्थविदहरूले संघीयता बलियो बनाउने खालको बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्।
बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको बजेट विशेष साक्षात्कारमा बोल्दै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले कर्मकाण्डी र अग्ला अग्ला प्रतिज्ञा गर्ने खालको बजेट ल्याउन नहुने स्पष्ट पार्नुभयो। उहाँले सरकारले जनता सामु देखाएको आशा पूरा गर्नुपर्ने बताउनुभयो। सरकारले अघि सार्ने कतिपय परियोजनाहरू राजनीतिक रूपले ठिक भए पनि सामाजिक आर्थिक दृष्टिकोणले ठिक नहुने पनि उहाँले बताउनुभयो। कोइरालाले केन्द्र सरकारले कठोरताका साथ प्राथमिकताहरू निर्धारण गर्नुपर्ने धारणा राख्नुभयो। अहिले पनि व्यापारको असन्तुलनको समस्या रहेकोले त्यसमा सन्तुलन कायम गर्ने गरी कदम चाल्न पनि उहाँले सरकारलाई सुझाउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले संघीयतालाई जोरदार रूपमा कार्यान्वयन गर्ने खालको बजेट आउनुपर्ने बताउनुभयो। छेत्रीले सङ्घले ठूला ठूला आयोजना, प्रदेशले मझौला र स्थानीय सरकारले सानातिना आयोजनाहरू हेर्ने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। अर्का अर्थविद डाक्टर चन्द्रकान्त पौडेलले योजना आयोगको 15औं योजनासँग अब आउने बजेट हार्मोनाइज हुनुपर्नेमा जोड दिनुभयो।
कतिन्जेलमा हुन्छ त हाम्रो जीवनस्तरमा परिवर्तन भन्ने कुराहरू त जनताले सोचेका हुन्छन्, आशा गरेका हुन्छन्। अब त्यो आशा पुरा गर्नु सरकारको नैतिक कर्तव्य हो। तर के हामी त्यतापट्टि जाँदैछौँ त? अब यसो हेर्ने हो भने कतिपय मानिसहरूले के भन्छन् भने हाम्रो वित्तको आयतन अथवा स्रोतको आयतन यति साँघुरो छ कि सबै कुरा गर्न सकिँदैन। हो, स्रोतको आयतन साँघुरो छ, सबै कुराहरू त्यहाँभित्र अटाउन सकिँदैन। सकिँदैन भने कसको काम हो त? त्यसलाई अट्ने जतिलाई हटाउने, यो प्राथमिकीकरण भन्छ नि, कसको काम हो त? त्यो सरकारले प्राथमिकीकरण गर्न पर्यो। प्राथमिकीकरण गर्दाखेरि एक नम्बरमा जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कार्यक्रमहरू, जनतालाई रोजगारी दिलाउने कार्यक्रमहरू, देशका अर्थतन्त्रका विद्यमान पेचिला प्रश्नहरू सम्बोधन गर्ने खालका कार्यक्रमहरू र दीर्घकालीन रूपले मुलुकलाई सन्तुष्टि दिलाउने कार्यक्रमहरू।
हुनाले अब हामी विवश छौँ भने जस्तो कुरा गरिन्थ्यो र अहिलेको अर्थमन्त्रीले पनि त्यो कुरालाई कायमै गर्नुभएको छ। पोहोर साल चाहिँ 4 करोड दरले राख्नुभयो यो निर्वाचित सभासदहरूको, सांसदहरूको लागि र समानुपातिकमा परेकाहरूले खुन्सिएर चित्त दुखाइराखेको अवस्था पनि हो। र अर्कोतिर हेर्ने हो भनेदेखि के हुन्छ भने यस किसिमले दिइएको रकमले होला बाहिरतिर देख्दाखेरि त विकास भए जस्तो लाग्न सक्छ, तर त्यसको हिसाब किताब कसरी राख्ने, के लक्ष्य लिएर उहाँहरूले बजेट लानु भएको थियो र के लक्ष्य पुरा गर्नको निमित्त काम गर्नुभयो, यी सबैलाई राम्रोसँग खुट्याएर हेर्न सक्ने अवसर चाहिँ वास्तवमा हुँदैन। र अर्कोतिर के पनि भनिएको छ भने यस किसिमले दिएको रकम वास्तवमा सदुपयोग भएको छैन भनेर नेपाल सरकारलाई नै का खर्चहरूको लेखा परीक्षण गर्ने महालेखा को प्रतिवेदनमा पनि त्यस्तो कुराहरू आइराखेका हुनाले यो कुरो नदोहोरियोस् भन्ने मेरो भनाइ हो।
कुराहरू आइसकेका छन्। दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने भन्ने कुरा पनि उल्लेख भइसकेको छ र खास गरेर सामाजिक सुरक्षा र इन्फ्रास्ट्रक्चर पूर्वाधारमा विशेष जोड दिइनेछ भनिएको छ र हुँदै गएर कोही मानिस भोकै रहने छैनन्, कोही नेपाली भोकै रहने छैनन् भन्ने किसिमको पनि उल्लेख भएको छ। तर जहाँसम्म समाजवादी बजेटको कुरा छ त्यसमा मूलत तीनटा आयामबाट हेर्नुपर्छ। आउँदो बजेटमा त्यो अपेक्षा गर्नुपर्छ। खास गरी कुनै पनि हाम्रो जस्तो देशमा समाजवादी बजेट एउटा सन्तुलन बजेट हो र यसले सर्वप्रथम स्वाधीन अर्थतन्त्रको लक्ष्यलाई शिरोधार्य गर्दछ।
पौडेलले पूर्वाधार विकासमा जोड दिने गरी बजेट आउने विश्वास दिलाउनुभयो। मुलुकको व्यापार घाटालाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्ने उहाँको भनाइ छ।
नेपाली सेनाद्वारा आयोजित लघु चलचित्र प्रतियोगिता 2075मा कृष्णकुमार महतोको अपन चलचित्र प्रथम भएको छ।
सैनिक मुख्यालय भद्रकालीमा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति पूर्णचन्द्र थापाले महतोलाई नगद 2 लाख सहित पुरस्कृत गर्नुभयो। प्रतियोगितामा गगन कुमार श्रेष्ठको चाहनाले दोस्रो स्थान र प्रघुम्न मिश्रको हातेमालोले तेस्रो स्थान हासिल गरेको छ। श्रेष्ठ र मिश्रले क्रमशः 1,50,000 र 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा चौथो हुने महेश्वर सम्भाफे र गणेशजङ राउलको त्याग र पाँचौं हुने शम्भु थापाको साहसलाई सान्त्वना पुरस्कार स्वरूप जनही 25,000 रुपियाँ प्राप्त गरेका छन्। कार्यक्रममा प्रधान सेनापति थापाले नेपाली सेना सम्बन्धी विभिन्न जानकारीमूलक मोबाइल एप्सको समेत शुभारम्भ गर्नुभएको थियो। प्रतियोगिताले राष्ट्रप्रति जिम्मेवार र कर्तव्यनिष्ठ रही सन्देशमूलक लघु चलचित्रहरू उत्पादन गर्नमा उल्लेखनीय भूमिका खेल्ने एवं नेपाली चलचित्र क्षेत्रमा अग्रसर स्थापित तथा नवप्रवेशी कलाकार र चलचित्र निर्माताहरूलाई चलचित्र निर्माण गर्न प्रोत्साहित गर्नुका साथै नेपालको कला, संस्कृति र पहिचानलाई थप मजबुत बनाउन सहयोग पुग्ने विश्वास लिएको नेपाली सेनाले जनाएको छ।
मुटु रोगको उपचारको क्रममा गलत रगत चढाएको कारण ज्यान गुमाएकी एक बालिकाको बुबाले चिकित्सकको लापरवाहीको कारण आफ्नी छोरीको ज्यान गुमाएको भन्दै छानबिन गरी सरकारले न्याय दिलाउनु पर्ने माग गरेका छन्।
सर्लाही गौरौता नगरपालिका वडा नम्बर 10 सिसौटियाकी 5 वर्षीय बालिका आकृति कुमारी शाहका गलत रगत चढाएको कारण वैशाख 23 गते मृत्यु भएको थियो। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बालिकाको बुवा रामप्रवेश शाहले आफूहरू न्यायका लागि विभिन्न ठाउँमा भौतारिँदा पनि कतैबाट उचित न्याय नपाएको गुनासो गर्नुभयो। शल्यक्रिया गर्नुपर्ने बिरामीको दुवै मृगौला ठिक रहेको तर शल्यक्रियापछि दुवै मृगौला फेल भएको रिपोर्ट देखाइएको पनि उहाँले बताउनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयले उजुरी दर्ता समेत गर्न नमानेको दुखेसो पोख्नुभयो। छानबिनका लागि बालिकाको परिवारले 10 दिनदेखि सरकारी कार्यालय धाउन थालेको भए तापनि अहिलेसम्म कुनै पनि सरकारी कार्यालयबाट सहयोग भने नपाएको पीडित परिवारको भनाइ छ।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नुवाकोटको ककनी गाउँपालिका 4 रानीपौवामा पोष्टबहादुर बोगटी स्मृति कृषि प्रदर्शनी मेला 2076 हुने भएको छ।
पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कृषि पर्यटनलाई विस्तार गर्ने उद्देश्यसहित जेठ 4 गतेदेखि 8 गतेसम्म ककनी गाउँपालिकाको सह आयोजनामा मेला आयोजना गर्न लागेको जनाएको हो। स्वर्गीय पोष्टबहादुर बोगटीको आदर्शलाई जनस्तरसम्म स्थापित गराउँदै कृषकलाई कृषि पेसामा आकर्षण बढाउने, विषादीरहित अर्गानिक कृषि उत्पादनमा जोड दिने, कृषिलाई आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने र कृषि पैदावारलाई उपभोक्ता बजारको पहुँचमा पुर्याउन कृषि मेला केन्द्रित गर्ने प्रतिष्ठानका अध्यक्ष हितराज पाण्डेले जानकारी दिनुभयो। मेला मार्फत कृषि क्षेत्रमा आधुनिक मल, बिउ बिजन तथा आधुनिक औजार भित्राउन, राम्रो र उत्कृष्ट कृषकलाई प्रोत्साहित गराउने, उत्पादन बढाउने तथा आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी खुसी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने अभियानमा लाग्ने उहाँले बताउनुभयो।
जोखिम न्यूनीकरण गर्ने सम्बन्धित क्षेत्रका विज्ञहरू सम्मिलित अन्तर्क्रियात्मक कार्यक्रम मार्फत आम कृषक तथा उपभोक्तामा सकारात्मक प्रभाव पर्न जाने विश्वास लिइएको छ। यस प्रदर्शनी मेलामा राष्ट्रिय राजनीतिका शीर्ष नेताहरू समेत सम्बोधन र अवलोकन गर्ने कार्यक्रम तय भएको छ। विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व हुने यस प्रदर्शनी मेलाले कृषि पेसामा कृषकहरूको आकर्षण केन्द्रित गर्ने, राम्रो र सफल कृषि उद्यमीहरूलाई पुरस्कार र प्रमाणपत्रसहित थप ऊर्जा प्रदान गर्ने, कृषि उत्पादनमा गुणस्तरीय प्रतिस्पर्धा गराई कृषि उत्पादनमा आत्मनिर्भर बनाई स्वाधीन अर्थतन्त्र निर्माणमा टेवा पुग्ने हुनाले मेला सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। यस मेलाबारे संक्षिप्त जानकारी होस् भनेर एउटा ब्रोसर यसै साथ संलग्न राखिएको छ।
कृषि मेलामा जिल्लाका 12वटै स्थानीय तह र बाहिरी जिल्लाको पनि विशेषता झल्कने कृषि सामग्रीको स्टल राखिने आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले मुक्त गरेका 19 जना पाकिस्तानी कैदीबन्दी अटारी बागा सीमा हुँदै पाकिस्तान प्रस्थान गरेका छन्।
जासुसी र गैरकानुनी रूपमा भारतमा रही बसेको आरोपमा पक्राउ परेका पाकिस्तानी मध्ये 19 जनालाई भारत सरकारले छाड्ने आदेश दिएको थियो। भारतीय जेलबाट मुक्त भएका विकास अहमदले सन् 2009 मा आफूलाई भारतीय प्रवेशाज्ञा नभएको आरोपमा पक्राउ गरिएको बताएका छन्। उनको भिसा नभएकै कारण 10 वर्ष भारतीय जेलमा राखिएको हो। भारतीय जेलमा 13 महिना बन्दी रहेका माजी मुस्तफाले भारत र पाकिस्तानले जेलमा रहेका सर्वसाधारणलाई छोड्नु स्वागतयोग्य कदम रहेको बताएका छन्। पछिल्ला दिनहरूमा दुवै मुलुकले एकअर्का देशको थुनामा रहेका नागरिकलाई छाड्ने क्रम बढाएको छ। पाकिस्तानले गत अप्रिल 30 मा 60 जना भारतीयलाई पाकिस्तानी जेलबाट मुक्त गरेको थियो, जसमध्ये 55 जना माझी थिए। पाकिस्तानी जेलबाट मुक्त भएका कैदीहरू पनि तोकिएको जेल अवधि पूरा गरेका र कतिपयलाई अदालतबाट तोकिएको जेल सजाय भन्दा पनि बढी अवधि जेलमा राखिएको थियो।
अब खेलकुद समाचार। नेपाल व्हीलचेयर क्रिकेट सङ्घको आयोजनामा बुधबार किर्तिपुर मैदानमा व्हीलचेयर एसिया कप सुरु भएको छ। त्रिवी क्रिकेट मैदानमा सुरु भएको उद्घाटन खेलमा नेपाल भारतसँग 6 विकेटले पराजित हुन पुगेको छ। 141 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको भारतले 25-1 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य भेटायो।
भारतका लागि गौरव विश्वनाथले 50 र परशुराम देसाईले 19 रन बनाएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 140 रन बनाएको थियो। कप्तान दिगम सिंह चेम्जोङले अभिजित 67 रन बनाएपछि नेपालले मध्यम स्कोर बनाएको थियो। त्यस्तै विपिन पौडेलले not out 33 run बनाए भने रमेश खत्रीले 15 रनको योगदान दिए। राउन्ड रोबिनको आधारमा सञ्चालन भएको प्रतियोगितामा आयोजक नेपालसँगै भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। लिगको शीर्ष स्थानमा रहेका दुई टिमले फाइनलमा उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकारले संविधानको प्रावधान, व्यवस्था तथा भावनाको प्रतिकूल हुने गरी केही विधेयकहरू संसदमा दर्ता गरेको काङ्ग्रेसको आरोप। विधेयक फिर्ता नलिए सडक सदनबाटै आन्दोलन गर्ने चेतावनी। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम समयमै सम्पन्न गर्न विकास समितिद्वारा सरकारलाई निर्देशन। भूकम्पले क्षति पुर्याएका 778 खानेपानी योजनामध्ये 109 योजना मात्र सम्पन्न। सङ्घीयता बलियो बनाउने खालको बजेट ल्याउनु पर्नेमा अर्थविदहरूको जोड। व्यापार असन्तुलनको समस्या नियन्त्रण गर्न सरकारलाई सुझाव। र आजदेखि किर्तिपुर मैदानमा व्हिलचेयर एसिया कप क्रिकेट प्रतियोगिता सुरु। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।